आज फेरि पनि मार्केटले बुलिस क्यान्डल बनाएर बन्द भयो भने मार्केटमा अझ पनि भोल्युम बढेको छ। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु नेप्से डेली अपडेट, सँगसँगै तपाईहरुले कमेन्ट गर्नुभएको स्टक्सको एनालाइसिस भिडियो। त्यसैले तपाईहरुले आफ्नो मन लागेको स्टक्सहरू कमेन्ट गरेर राख्नुहोला, त्यसको एनालाइसिस भिडियो अब लगत्तै म यस्तै डेली अपडेट्समा भिडियोमा लिएर आउने गर्छु। त्यसैले लागौँ अब हाम्रो एनालाइसिसतिर। आज नि मार्केटले के गर्यो भने मजाले बुलिस क्यान्डल बनायो हैन, बुलिस क्यान्डल बनायो अनि भोल्युम नि बढेरहेछ। त्यसैले यो मार्केटको आज हामी सुरुदेखि कुरा गरौँ हैन। हामी आज हेर्न सक्छौँ मार्केट 59.68% पोइन्टले बढेछ भने 2.52%ले बढेको रहेछ। जसमध्ये 144वटा स्टक्सले आज गेन गरेको रहेछ भने 95वटा स्टक्सले लुज गरेको रहेछ अनि 4वटाको अनचेन्ज रहेछ हैन। आज धेरै जसो हामीले मार्केटले कर्भ हेर्दाखेरि के बुझिरहेछौँ भने मार्केटमा आज धेरै जसो करेक्सन नि आयो हैन। लगानीकर्ताहरूले के गर्यो भने प्रफिट बुक नि गरेछन्। यहाँ क्यान्डल नि हेरेर थाहा पाउन सक्नुहुन्छ, क्यान्डल हाई यहाँसम्म लागेको थियो 2400 अलमोस्ट 50सम्म हैन, 60सम्म, अनि मार्केट चाहिँ क्लोज भएछ 2423.38मा गएर। भनेपछि धेरै जस्ता लगानीकर्ताहरूले आज मार्केटमा प्रफिट बुक नि गरेछन्। अनि यहाँ कर्भबाट नि हामीहरूले हेर्न सक्छौँ हैन, यता नि हामीले कर्भबाट हेर्न सक्छौँ हैन। यहाँबाट यहाँ हेर्न सक्नुहुन्छ भने मार्केट हाम्रो अहिले यहाँ ट्रेड भइरहेछ। हामी फेरि क्यान्डलमा जाऊँ, क्यान्डलको कुरा गर्छौँ हामीले। भनेपछि अनि लास्टतिर आएर के गर्यो भने मार्केट एउटा लाइनमा गएर कन्सोलिडेट गर्न थाल्यो, न बायर न सेलरले जित्न थाल्यो त्यति बेला हैन। अनि आजको टप गेनर्स हेर्न सक्नु भने चाहिँ एनआइएमबी सबभन्दा बढी टप गेनर्समा पहिलो नम्बरमा, त्यसपछि एनएफएस, एकेजेसिएल। एकेजेसिएलमा मैले स्विङ ट्रेडको नि कुरा गर्ने गर्छु हैन। मैले यसको भिडियो एनालाइसिस भिडियो नि लिएर आइसकेको छु, गएर हेर्नु होला। युएलबिएसएल, टिएसएचएल हैन, यी हुन् भने टप गेनर्स भने टप लुजर आजको छन् केएसवाई, सिन्धु, जेएमएफआइएल, एनसिसिडी 86, एसआइएफसी, यिनी कम्पनीहरू आज टप लुजर्समा परेका छन् भने टप टर्नओभर हेर्न सक्नुहुन्छ भने एनएफएस नै टप टर्नओभरमा आज। त्यसपछि अपरको नि मैले देखिरहेको थिएँ, अप्पर यहाँ मैले यो नि मैले स्विङ ट्रेडको लागि मैले देखिरहेको थिएँ आज हैन। अब स्विङ ट्रेडको नि बारेमा तपाईँहरूलाई मैले यस्तो ग्रुप बनाएर एउटा धेरैजनाले भन्नुभएको थियो कि एउटा ग्रुप बनाएर हैन त्योमा स्विङ ट्रेडको बारेमा तपाईँहरू स्टक्स राख्ने गर्नु हैन, त्यसको नि मैले ल्याउने छु, छिट्टै ल्याउने छु हैन। 1000 सब्सक्राइबर पुगेपछि मैले ठ्याक्कै त्यति बेला नि ग्रुप बनाएर सबैजनालाई एड गरेर हैन त्यति बेला म ल्याइदिन्छु हैन ग्रुप त्यो स्विङ ट्रेडको लागि। त्यसैले सकेसम्म तपाईँहरूले नि मेरो भिडियो मन परेकोमा कृपया लाइक र सब्सक्राइब नि गर्नुहोला। त्यसपछि सँगसँगै हेर्न यहाँ भिडियोतिर हेर्दाखेरि एनजिपिएल नै नि आज हैन टप टेन ओभरमा राखेछन् भने साइन छ, त्यसै गरी केबिएल छन् हैन। टप भोल्युम हेर्दाखेरि के के छ भने अप्पर फेरि टप भोल्युममै रहेछ हैन। अपरमा अहिले राम्रो रहेछ हैन, अपरमा स्विङ ट्रेड लिन बेस्ट हो अहिले हेर्दाखेरि। केबिएल रहेछ, फेरि प्रभु रहेछ, प्रभु पनि राम्रो रहेछ अहिले, एचडिएचपिसी रहेछ अनि अपी रहेछ। टप ट्रान्जेक्सन त्यसै गरी हेर्नुहुन्छ भने केबिएल रहेछ, फेरि एचआरएलको नि भिडियो लगाइसकेको छु, जे मैले भिडियोमा भनेको छु त्यस्तै एचआरएलले पर्फर्म नै गरिरहेछ। फेरि योमा टप ट्रान्जेक्सनमा अप्पर नै रहेछ हैन, प्रभु नै रहेछ, त्यसपछि एनआइएमबी नै रहेछ हैन। आज सबभन्दा ठुलो कुरा के हो भनेर हिजो भनेपछि टप हाई लागेको थियो भने हैन, भोल्युम हाई कारोबार धेरै भएको थियो भने 12 अर्बको भएको थियो भने आज 15 अर्ब, साढे 15 पनि 15.5 अर्बको कारोबार भएको रहेछ भने टोटल ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ भने 1,84,712 भइरहेछ भने अनि टोटल ट्रेडेड सेयर कतिवटा आज किनबेच भयो र सेयरको हैन यहाँ हेर्न सक्नुहुन्छ भने 3,99,38,237 आज यता यति सेयरको कारोबार भएको छ भने टोटल ट्रेडेड स्क्रिप्ट हैन कतिवटा आज स्क्रिप्ट ट्रेड भयो भनेर, कतिवटा सेयर आज ट्रेड भयो भनेर, कति स्टक्स ट्रेड भयो भनेर 312वटा रहेछ टोटलमा। यो भयो ओभरअल हाम्रो मार्केटको समरी हैन। अब हामी फेरि चार्टतिर लागौँ। चार्टतिर हेर्दाखेरि के बुझ्न सक्छौँ भने हामीले यहाँ भोल्युमको क्यान्डल हेर्नु, हिजो 12 अर्बको थियो भने आज 15.5 बिलियन हैन, 15.5 अरबको कारोबार भएको रहेछ हैन। अनि हाम्रो क्यान्डल फेरि नि बुलिस बनेको रहेछ। भनेपछि यसले हामीले के मार्केटमा सेन्टिमेन्ट देखाइरहेछ भने यो फेरि पनि हामीलाई 3200को एकपल्ट होइन फेरि 3200 कट्न जान्छ भनेर भनिरहेछ। यसको टार्गेट नै हेर्न सक्नुहुन्छ भने सुरुको टार्गेट हाम्रो 2725को छ भने हामीले सेकेन्ड टार्गेट 2900तिरको छ भने थर्ड टार्गेट हाम्रो 3200तिरको हुन जान्छ। भनेपछि हाम्रो हेर्नु सुरुकै टार्गेट हाम्रो 2700को जोनको छ भने अनि त्यही एप्रोचले मार्केट बढी पनि रहेछ। अनि अर्को कुरा हेर्दाखेरि हाम्रो यसलाई इन्डिकेटरहरू नि त्यही अब भनिरहेछ। इन्डिकेटरको कुरा मैले धेरै योमा भन्दिनँ, हिजो नि मैले भनिसकेँ होइन, सेम कुरा रहेछ। इन्डिकेटर नै अहिले हाम्रो पोजिटिभ सेन्टिमेन्ट नै देखाइरहेछ होइन। यो भयो हाम्रो आजको नेप्से अपडेटमा। अब मैले भनेको थिएँ होइन, तपाईँहरूले कमेन्ट गर्नुभएको स्टक्सहरूको होइन एनालाइसिस भिडियो म अब डेली ल्याउने गर्छु। त्यसैले अब हाम्रो लागौँ कमेन्टतिर। कमेन्टमा सुरु हेर्न सक्नुहुन्छ भने need analysis of SMJC and MKHC भन्नुभएको छ होइन। अब त्यहीँतिर लागौँ। एसएमजेसी सगरमाथा जलविद्युत कम्पनी लिमिटेड। यहाँ हेर्न सक्नुहुन्छ भने एसएमजेसीमा आज करेक्सन आयो। करेक्सन किन आयो भने यो ठ्याक्कै के छ भने अहिले रेजिस्टेन्स जोनमा छ होइन। रेजिस्टेन्स जोन यसले ब्रेक गर्न सकेन, भल्युम नै अलि घटेको रहेछ होइन। अनि के गरेछ भने आज धेरैजना यहाँ लगानीकर्ताहरूले प्रफिट बुक गरेर रहेछ एसएमजेसीमा। अनि यसको ओभरअल लङ टाइम फ्रेम हेर्दाखेरि यसको हाई चाहिँ 447को रहेछ भने अलमोस्ट हाईलाई यसले मार्केटले छोएको रहेथ्यो होइन। अनि त्यही कारणले गर्दा रेजिस्टेन्स जोनमा भएको कारणले गर्दाखेरि यसले के गरेछ मार्केटहरूले लगानीकर्ताहरूले प्रफिट बुक गरेर रहेछ होइन। अनि त्यही हो, यदि तपाईँहरू यो प्रफिटमा हुनुहुन्छ भने तपाईँहरूले नि प्रफिट बुक गर्दा हुन्छ होइन, नत्र मार्केटमा त्यस्तो नि भल्युम नै छैन होइन खासै। इन्डिकेटरले नि हेर्न सक्नुहुन्छ भने अहिले मार्केट पोजिटिभ सेन्टिमेन्टमै हो। यो 402 होइन, 402 वा 375को जोन ब्रेक गरिदियो भने यसले होइन एउटा करेक्सन आएको छ भनेर मार्केटमा हामीले बुझ्न सक्छौँ होइन। अनि यहीँ प्रफिट बुक गर्दा नि भयो होइन। प्रफिटमा यदि तपाईँहरू प्रफिटमा आइसक्नुभएको छ भने, नत्र यहाँसम्म होल्ड गर्दा भयो 405को जोनसम्म। 405 यसलाई ब्रेक गरेर तल गयो भने सेल गरिदिँदा हुन्छ, त्यति बेला बाहिर मार्केटबाट बाहिर निस्किँदा हुन्छ। यसलाई बुलिङ्गर ब्यान्डबाट नि हेर्न सक्नुहुन्छ भने म रेजिस्टेन्स जोनमा छ, रेजिस्टेन्स जोनलाई ब्रेक गर्न सकेन खासै, भल्युम नै कम खासै छैन। अनि के गरेछ भने bullish candle, sorry bearish candle बनाएको रहेछ आजको मार्केटले, हेर्न सक्नुहुन्छ एसएमजेसीमा त। अनि आरएसआई र एमएसिडी नै हेरिदिन्छु भने यो भर्खरको विक्स बाई सिग्नल दिएको थियो यहाँ यो क्यान्डलमा होइन। अनि के गरेछ भने यो रेजिस्टेन्स जोनमा थियो, जसले गर्दाखेरि मार्केटले प्रफिट लगानीकर्ताले प्रफिट बुक गरेछन्। मेन कुरा यसमा के छ भने भल्युम छैन मार्केटमा। यो ब्रेक गर्नलाई भल्युम चाहिएको थियो, भल्युम थिएन, अनि त्यसै गरेर लगानीकर्ताहरूले प्रफिट बुक गरेछ होइन। सिधा कुरा हो कि प्रफिटमा आइसक्नुभएको छ भने तपाईँहरूले पनि प्रफिट बुक गर्दा भयो एसएमजेसीको। अर्को उहाँले भन्नुभयो थियो एमकेएचसी 369मा आज क्लोज भएछ भने डोजी क्यान्डल बनाएको छ आज होइन। अनि यसले के गरेछ भने यो जोनलाई ब्रेक गरेछ, होल्ड गर्ने हो, केही होइन, वेट एन्ड वाच गर्ने मार्केटमा अहिले कति गएर होइन यो जोन 332को जोन, 340को जोन, यो जोनतिर आएर ब्रेक गरिदियो भने मार्केटबाट बाहिर निस्किँदा भयो होइन 340को जोन, नत्र अहिले राम्रै हो। यो नि अलि रेजिस्टेन्स जोनमा त छ, तर के यो सर्ट टर्म इएमएको नि माथि नै रहेछ होइन। अनि यो जोन त्यही भनेको यता 340को जोन ब्रेक गर्यो भने मार्केटबाट बाहिर निस्किँदा भयो होइन, प्रफिट बुक गर्दा भयो भनेर। अनि मैले भने कि बिलिङ्गर ब्यान्डले नि के भनिरहेछ भने रेजिस्टेन्स जोनमा छ होइन, भल्युम नि ठिकै ठिकै मार्केटमा छ, त्यसैले होल्ड गर्नु होइन। यसलाई ब्रेक गरेर अझै माथि गयो भने यो धेरै जाँदैन, 400 405तिर जान्छ मार्केट होइन, त्यतातिर नै गएर प्रफिट बुक गर्दा भयो महाकाला हाइड्रो पावर कम्पनी लिमिटेडको। यसलाई नि एमएसिडीले हेरिदिउँ, एमएसिडी नि ठिकै ठिकै छ, आज मोमेन्टम लुज गरेको देखिरहेछ होइन, डाइभर्जेन्स नै देखिरहेछ होइन, दुइटै टाढा टाढा गइरहेछ होइन, त्यसैले प्रफिट बुक गर्दा नि राम्रो, छैन भने होल्ड गर्दा नि राम्रो अहिले होइन। 400 405को जोनतिर पुग्न सक्छ मार्केट यस्तै भल्युम भयो भने।
आरएसआई नै हेर्न सक्नुहुन्छ भने आरएसआई 68मा रहेछ, करेक्सन आएछ अलि, ठिकै छ होइन, होल्ड गर्नुहोस्। यताको जोन ब्रेक गर्यो भने मार्केटबाट बाहिर निस्किने हो 340को एमकेएचसीको। अर्को हाम्रो युएसएलबी भन्नुभएको छ, युएसएलबी नि हेरिदिउँ त। युएसएलबी 1779मा ट्रेड भइरहेछ, मार्केट क्लोज भएर होइन। हाम्रो सपोर्ट जोन त युएसएलबीको अहिले यहीँ हुन्छ, ठिक छ त, सपोर्ट जोनमै छ त, मार्केट सपोर्ट जोनमै ट्रेड भइरहेछ। यसको मेन सपोर्ट जोन हामीले हेर्ने गर्छौँ भने यो रहन्छ हाम्रो मेन सपोर्ट। हाम्रो मेन सपोर्ट यो हो युएसएलबीको। यदि यहाँबाट मार्केट आएन भने यहाँबाट मार्केट बढ्ने हो, किनभने यहाँ यो सपोर्ट रेजिस्टेन्स बन्यो भने यो हाम्रो मेन सपोर्ट बन्न जान्छ होइन। यो नि हेर्दाखेरि हेराइदिन सक्छु म यहाँबाट फिबोनाचीबाट। यसलाई हाई लागेको थियो, यसले त बाई सेल सिग्नल त यहीँ हुन त दिएको थियो, टप लाएर मार्केटले भल्युम त्यही गरेको थियो होइन, अनि सेल सिग्नल यहीँबाट दिएको थियो। अब सपोर्ट जोनमा आएको छैन, सपोर्ट जोनमा नि कि त यहीँबाट मार्केट अब मजाले बढ्नु पऱ्यो कि त यहाँ नि हेर्न सक्नुहुन्छ भने फिबोनाची 0.38को जोन हो यो भने 0.5को जोन हो यो। हाम्रो योबाट यो माइनर सपोर्ट बुझ्न सक्नुहुन्छ भने मेजर सपोर्ट हाम्रो यो यहाँबाट बढेन भने यहाँबाट धेरै चान्स हुन्छ मार्केट बढ्नको। भनेपछि हाम्रो अहिले सपोर्ट जोनमै हो मार्केट होइन। अहिले बेच्ने ठाउँ छैन, बेच्ने मौका छैन युएसएलबीलाई होइन, बरु यतातिर आयो भने अझै थप्ने गर्छ। अनि हाम्रो टार्गेट नै यहीँ रहन्छ, 2357 नै रहन्छ अहिले हाम्रो short term target, first target यही ब्रेक गर्न जान सक्छ मार्केटले। अझै यसमा इन्डिकेटर नै हेर्न सक्नुहुन्छ भने मैले भने कि सपोर्ट जोनमै यसलाई ब्रेक गर्नु पर्यो, यो येलो लाइनलाई ब्रेक गरिदियो भने क्यान्डलले त मजाको बुलिस मोमेन्टम दिन सक्छ। हाम्रो टार्गेट यहीँ हुन्छ, टार्गेट हाम्रो। बुलिङ्गर ब्यान्ड नै हेर्न सक्नुहुन्छ भने यो रेजिस्टेन्स जोन देखाइरहेछ अनि सपोर्ट जोन यहीँ देखाइरहेछ यहीँमा होइन, भनेपछि सपोर्ट जोनमै छ मार्केट भनेर हामीले बुझ्न सक्छौँ होइन। माइनर सपोर्टमा छ, मेजर सपोर्ट हाम्रो यहाँ रहेछ। त्यसपछि एमएसिडी ले हेर्दाखेरि यहाँ ओभरसोल्ड जोनमा छ, ओभरसोल्ड, त्यसपछि support zone. Yes, we are waiting for the volume and candle. हामी भल्युम र क्यान्डलको वेट गर्दैछौँ। यहीँबाट भल्युम मजाले बढ्यो अनि क्यान्डल बनाइदियो भने हामीले बुझ्छौँ यहीँबाट मार्केट जाने हो। यदि यस्तै बियरिस क्यान्डलहरू बनाउँदै तल आयो भने यो सपोर्ट जोनबाट मार्केट बढ्ने हो। यो अझै अलि के भन्छ भने के भन्छ उसलाई ओभरसोल्ड जोनमा बस्न सक्छ भनेर बुझ्न सक्छौँ होइन। अनि यता नि आरएसआईले नि हेर्न सक्नुहुन्छ भने ओभरसोल्ड जोनमै छ होइन। यो अझै अलि तल आउन सक्छ होइन। यो जोनबाट उठ्न खोज्यो भने यहाँ यो 30को लाइनमा आउन सक्छ, नत्र यहीँबाट नि 45बाट 50 कटेर माथि मजाले माथि जान सक्छ। यो हाम्रो युएसएलबीको भयो। अर्को हाम्रो टिभीसिएल बाई गर्दा हुन्छ सोध्नु भएछ। टिभीसिएल नै हेरिदिउँ। टिभीसिएलमा त करेक्सन आयो सर, भल्युम त ठिक छ होइन, करेक्सन आयो 400 516मा ट्रेड भइरहेछ होइन। रेजिस्टेन्स जोनमै हाम्रो टिभीसिएल नै रेजिस्टेन्स जोनमै छ, हाम्रो टिभीसिएल नै रेजिस्टेन्स जोनमै छ अहिले मार्केट। त्यसैले भल्युम त ठिक छ, क्यान्डलको वेट गर्ने हो सर। एउटा मजाको बुलिस क्यान्डल बनाउनु पर्यो होइन। अनि हाम्रो टार्गेट यहीँ 576 अनि 600 650को जोन रहन्छ टिभीसिएलको। त्यसैले होल्ड गर्नुहोस्। यतातिर 475को जोन ब्रेक गऱ्यो भने बाहिर निस्किँदैन मार्केटबाट टिभीसिएलको होइन। त्यस्तै गरी भइसक्यो, यति नै थियो हाम्रो आजको मार्केट होइन। त्यसैले हाम्रो नेप्सेलाई हेर्दाखेरि नेप्से अहिले 3200तिर जान लागेछ, त्यसैले नआत्तिनु होला, होल्ड गरेर बस्नु होला मजाले होइन, केही आत्तिनु पर्दैन। जुन सेयर नै भयो नि होल्ड गरेर बस्नु। अनि कुनै सेयरको एनालाइसिस भिडियो चाहिएमा यस्तैमा कमेन्ट गरेर भन्नु होला। त्यसैले आजको भिडियो हाम्रो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नु होला।